हेलो हेलो, के छ के छ, तपाईँलाई स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ राति नै भयो, किन भन्दाखेरि कुर्दा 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 बल्ल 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 स्कुटीको चाबी चाहिँ हात पारेँ मैले त्यसको। अब टक्क स्कुटी लाने हो अनि डिल गर्ने हो। बल्ल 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 दिनभरि कुरेर दिनभरि कुरेर चाबी पाएँ बल्ल बल्ल। अब चाहिँ सट्ट लाने हो, आजलाई घरै लाने हो। अनि भोलि ट्याक्क स्कुटी लिएर आउँछ, स्कुटी साट्ने हो। कहाँ हो सन्तु? यो बल्ल बल्ल वाम्बुको हेलमेट उहिले है, हेलमेट त लाउनु पऱ्यो।
एक वर्ष भइसक्यो।
ठिक छ, अब जाने हो चट्ट।
पेट्रोल रहेछ त अनि, पेट्रोल रहेछ त
कस्तो देखेको यो,
भित्र हाल्नु न यसरी।
मजा आयो नि त। दिउँसोदेखि कुरिरहेको क्या, टोइलेट जान्छ होला भनेको टोइलेट पनि जाँदै जाँदैन क्या। अनि भर्खर तिमीलाई ठ्याक्क क्या, ठ्याक्क बियर खाने कुरा हुँदा छैन, मैले ठ्याक्क पछाडिबाट टक्क निकालेँ क्या।
स्कुटरै क्या। ए चाबी गोजीमा थियो।
भल त्यतिखेर निकालेको क्या, ठ्याक्क तिमीलाई त्यो पैसा पठाइरहेको थिएँ नि, अब त्यसलाई बियर पनि नलाने हो त, बियर चाहिँ लगिदेऊ न एउटा चाहिँ ट्याक्क, म त तल बस्छु है त।
ल
ल बल्ल अब चाहिँ डिल पुरा भयो, मजा आयो।
भाग्नु पनि राम्रो ठाउँ,
झन् उसलाई ल बियर चाहिँ लगिदिउँ भनेर आएको।
भाग्ने ठाउँमा भाग्नुपर्छ नि त। अनि मलाई अरे मेरो अनि भागी पो हाल्ने हो त।
ल ल ल ल त्यस्तो मैले चाहिँ धेरै कुरेर बल्ल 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 हिजो दिउँसोदेखि स्कुटी लुट्ने ट्राई गरिरहेको थिएँ। बल्ल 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 स्कुटी मेरो हातमा फेला परेको छ। हिजो चाहिँ धेरै राति भएर म घर गएको थिइनँ, सन्तुकोमै थिएँ। अनि आज मलाई कल गर्दै थियो तिमीहरू म मिल्नुपर्छ भनेर। अनि म चाहिँ त्यो आउँदाखेरि त्यहाँ सुतेको नाटक गरिरहेको थिएँ। मेट आउँदाखेरि ठ्याक्क आएर हो लास्ट जस्तो सुतिरहेको रहेछ भन्दै टक्क गर्मी गर्मी छ नि त, नुहाएको रहन्छ। अनि टक्क त्यहाँ सन्तुकोमा नुहाउनलाई छिर्यो त्यो चाहिँ। अनि त्यसपछि मैले ठ्याक्क मौका छोपेर त्यसको लुगाहरू अनि स्कुटी चाहिँ हात पारिसकेँ। अब चाहिँ मेरो स्कुटीको डिल हुन्छ अनि बल्ल त्यसले स्कुटी पाउँछ है। कहाँ अनि चाबी नै छोडेर हिँड्ने, यसको बानी खराब छ क्या। ए नुहाउँदै थियो त हौ, कहाँ गयो त खै? डिल गर्छु भनेर कहाँ गयो? लुगा पनि खोज्दै थिएँ, चन्दुको लाएर गयो क्या। अफिसतिर गएछ, त्यसले खासै डिल गर्ला छैन। अब मलाई पनि साधन भइहाल्यो, अब म पनि घरतिर लाग्नु पऱ्यो, नुहाइधुवाइ गर्नु पऱ्यो, खानासाना खानु पऱ्यो। ठिकै छ। अब स्कुटर चाहियो भने स्कुटरको बदला स्कुटी हुन्छ, नत्र भने आराम गर्छु म पनि घर गएर। म चाहिँ घर ठ्याक्कै पुग्नु लागेको थिएँ, फेरि डिलको लागि फोन आयो। यो डिलमा चाहिँ केही झोल छ, अलिकति म केयरफुल चाहिँ हुनुपर्छ, किनभने यसले जबरजस्ती पनि गर्छ चाबी साबी खोज्ने। एकदम होस पुर्याएर हुन्छ नि, यसलाई कहाँ लुकाएर अनि मेरो स्कुटीको लोकेसन कहाँ छ अनि बल्ल चाहिँ म त्यसको स्कुटी दिन्छु। किनभने स्कुटी खेल धेरै भइसक्यो, वाक्क भइसक्यो। ए 2 दिन भइसक्यो पठाउ इनड्राइभ चढेको पनि, वाक्क लागिसक्यो मलाई। हेरौँ, तर केयरफुल भएर म हुन्छ नि स्कुटी चाहिँ अगाडि लुकाउँछु, स्कुटी पनि एक ठाउँ लुकाउँछु, चाबी अर्को ठाउँ लुकाउँछु, अनि बल्ल म त्यसकोमा जान्छु अनि बल्ल डिल गर्छु। अनि मेरो स्कुटीको लोकेसन पाएपछि, मैले देखेपछि चाहिँ बल्ल त्यसको म दिन्छु है त। ल जाउँ त है त अफिसतिर। अब चाहिँ डिल नगर्दा पनि हुने भयो, किन भन्दाखेरि मैले चाहिँ मेरो स्कुटी पाइसकेँ। मैले अस्तितिर चाहिँ खासै दिमाग लागेको थिएन, यसो राखोस् न त एक दिन स्कुटी, भिडियोलाई पनि राम्रो हुन्छ भनेर।
आज अनि यसको स्कुटी लुकाउनु लाग्दाखेरि यसो सोचेँ मैले, सोचिदिनु पऱ्यो मेरो स्कुटी कहाँ लुकाएछ तिनीहरूले भनेर। ठ्याक्कै धेरै सोच्नु पनि परेन, एउटा गेस हानेको, एउटा होइन सरी दुईवटा गेस हानेको, ठ्याक्कै मेरो स्कुटी त्यहीँ रहेछ क्या। अब मैले अस्ति नै भेटाएको भए त खासै मजा आउँदैन थियो नि त। सबैले ठिकै हो, केटाहरूलाई पनि आफूले लुकाएको जस्तो होइन, अलिकति जितेको जस्तो फिल भयो। तर यो केटाहरू यति बेकुफ छ भन्ने त मलाई थाहा थियो। दुई केस लाग्यो मलाई, एउटा त्यहाँ रिकन्डिसनमा अनि एउटा यहाँ पार्किङमा। दुई गेस गरेको ठ्याक्कै यहीँ रहेछ। केटाहरूको दिमाग देख्दा साह्रै माया लाग्यो यार। अब म दिन्छु त्यसलाई डिल, म खेलाउँछु खेल, सेरलक होम्ससँग खेल खेल्ने। अब म खेलाउँछु खेल होइन, हेर्दै जानु होला, भिडियो इन्ट्रेस्टिङ हुँदै जाँदैछ है त। अब आउँछ मजा। हेलो साथी, के गर्दैछौ? के गर्दैछौ? न तिम्रो डिल is deal न। ल।
यहाँभित्र 1000 रुपियाँ पनि थियो नि।
होला पख न, ल डिल चाहिँ हो नि होइन?
डिल हो।
ल धेरै म चाहिँ एकदम हुन्छ नि कमेन्ट मलाई मान्छे धेरै सफ्ट भयो दाइ तपाईँ भने होइन।
ल कहाँ पुगेर आइस मुला, कहाँ पुगेर आइस पुग्नु चाहिँ?
सुन सुन, टाइगर टाइगर रहेन भने होइन, त्यही पनि ठिकै छ। म सफ्टै भएर छु आजभोलि, अलिक बुढो भएर होला। मैले ल तेरो चाबी पनि दिइसकेको छु। हाम्रो डिल के हो भन्नु बेला?
सो मैले यसको स्कुटर फिर्ता गरिदिन्छु, फिर्ता भन्दा नि ए फिर्तै गरिदिन्छु, तर एउटा ट्विस्ट फन गेम खेलौँ न।
ओइ
तिनवटा गेस गर, राइट एन्सर this भने तँलाई 5 चोटि नमस्ते पनि गर्छु।
ल ल ल यहाँ बस, यता बस ल, यता बस ल।
ल लोके, एउटा फर्स्ट हिन्ट चाहिँ के छ भने पङ्खा अफ गरौँ न, किन भाग्दैछस् त?
भाइ होइन यता बस्छ भने क्या, यतापट्टि आउँछ नि त। ल
पक्यो त खिच्नुपर्छ मैले पनि, त आफ्नो वचनबाट मुख गरिस् भने।
खिच न ल ल।
स्कुटरको टायर छ, सब पार्ट पूर्जा सब छ है।
सब छ हो, केही त्यस्तो मैले केही गरेको छैन, चाबी पनि दिइसकेँ, केही गरेको छैन, हेलमेट पनि छ, डिल डन भइसक्यो।
हाम्रो डिल डन भइसकेको होइन त? ल ठिक छ, तिनवटा केसमा मिला न त, एकचोटि नमस्ते गर्छु।
ल ल ल, यसले चाहिँ मलाई के क्विज दिँदैछ होइन, यो चाहिँ यसकोमा हेर्नु होला होइन।
होइन होइन, तेरोमा पनि राख्न म।
होइन होइन, इन्ट्रेस्टिङ हुन्छ तैँले राम्रोसँग है त।
ल
डिल तपाईँहरूलाई थाहा भइसक्यो नि त। झन् हेर्नु दोस्त, तिमी मेरो जिग्री जिग्री दोस्त हो होइन, तिमीले मलाई दियौ होइन, मलाई एकदम खुसी लाग्यो तिमी जाने ठाउँहरू होइन है। तिमीलाई पनि म सरप्राइज दिन्छु। आऊ हिँड, आऊ हिँड, हिँड यता यता हिँड, हिँड न यता बरन्डाबाट हेर, चप्पल लाउ, बरन्डाबाट हेर।
कता? यता पक्का चप्पल लगाउनु।
ब्याङ ब्याङ ब्याङ।
ओइ कहाँबाट भेटिस्, कहाँबाट भेटिस्? कसले भन्नु तँलाई, कसले भन्नु तँलाई, कसले भन्नु तँलाई, कसले भन्नु तँलाई, कसले भन्नु तँलाई?
के सोचिस् तैँले मलाई? दाइलाई के सोचिस् क्या तैँले? ओहो, तर म भन्दिनँ।
भन्नु होइन, कसैले लिक गर होइन।
एउटा डिल दियो चिसो खुवाउनु पऱ्यो नि, म तँलाई दिन्छु। त्यो कसले भने मलाई? छोड्छ, त्यो पनि छोडिदियो। कम्मुले अनि कसले त कम्मुलाई मैले उ गरेँ नि त, डिल गरिसकेको थिएँ नि त हिजै,
कमुले किन भन्नु त्यसले चाहिँ? के भनिस् हिजै? के भनेर डिल गरेको थिइस्?
जस केही खानेकुरामा थियो।
कम्मु यति सस्तोमा बिक्री भएको
कम्मु जस्तोलाई तैँले ट्रस्ट गरेर हुन्छ?
अब मेरो चाहिँ कहाँ राखिस्?
अँ,
अब मेरो चाहिँ कहाँ राखिस्?
तँलाई मैले चाबी पनि दिइदिएन।
दिइस्
अब यता सुन त, त्यो त डिल गर्नुपर्छ मैले। अँ यता हेर त, ओ साथी, अब म दिन्छु तिमीलाई हिन्ट। आऊ यहाँ एकछिन आऊ न, आऊ, त्यो छोड्छु, त्यसलाई चिन्छ कि होइन। म हिन्ट दिन्छु, म जाने ठाउँतिर जाउँ।
कम्मु मादर कुली दगेबाज। भनेपछि तँ जाने ठाउँ भनेपछि
ल पक्का दिन्छु तिमीलाई म। यस्तो के खेल खेलिराख्नु होइन। यो फेरि यस्तो हो नि त, नायुको स्कुटी हो क्या। हुन त म नायुको स्कुटी मैले नचलाउनु सोचेको थिएँ, तर ऊ हल्का यतिसँग इन्भल्भ थियो मेरो स्कुटीमा पनि, त्यही भएर मैले हल्का उसको स्कुटी उठाइदिएको। तर उसको स्कुटी म चलाएर केही काम छैन मलाई, त्यही भएर यसलाई म डाइरेक्ट दिन्छु। अब यसको दिमाग कति छ होइन, यसले आफै बुझ्छ है त। तपाईँहरू पनि हेर्नु होला है त। ल ल ल है, यति भन्दा नि अब योभन्दा चाहिँ हुँदैन।
केएल टावर, केएल टावर,
ल आफै हेर, आफै हेर न, आफै त्यो खोज।
ए होटेल पुऱ्याइदिएको
ए त्यति गर्दा पनि खोज्नु सकेन भने चाहिँ हो है दोस्त, त्यो त नामै लेखेको छ त, आफै खोज न नि।
नामै लेखेको छ त यहाँ। कस्तो पार्किङमा राखिदिएको यार, पैसा नभइरहेको
हो
किन त मैले सिधैमा राखिदिएको थिएँ त।
त्यो त ठिक छ त। अनि मेरो पनि 2 दिन भयो नि त दोस्त नि, तिम्रो त अनि त्यो म्याक नबुझेर केही कामै गरेको थिएनस्,
अनि मेरो म्याक चाहिँ 2 दिन भएन त दोस्त। तर ठिक छ, रमाइलो भयो।
रमाइलो भयो नि त। ल
नाइस।
यता हेर्न तर तेरो दिमाग देख्दा छ नि होइन, मलाई अचम्म लाग्यो यार, कमु जस्तो फुच्चीहरूलाई ट्रस्ट गरेर त्यो एउटा सानो एक पोका दुधमा बिक्ने मान्छेहरू।
है कमुलाई मैले पुरा विश्वासै गरेको थिएँ यार। कमु तिमी म चेन्ज गर्छु जस्तो लागिरहेको थियो लोकेसन, तर फेरि त्यो जस्तो सिक्योर ठाउँ हुँदैन क्या।
हो, कल गरेँ।
त्यहाँ त मैले डाइरेक्ट कल गरेर सेटिङ मिलाएको थिएँ नि त। हेलो हजुर, मेरो स्कुटर 3-4 दिन त्यहीँ हुन्छ है, चेक गरिदिनु। पार्किङमा फेरि त्यहाँ मान्छे पनि बस्छ नि त।
बस्छ बस्छ, तर कम्मुलाई ट्रस्ट गर्नु द्याट.
तँलाई ट्रस्ट गर्नु पनि कुन चाहिँ लाभदायी भयो त? मलाई आज ट्रस्ट गरेर आएको थिइनँ म।
मैले दिएँ नि त।
दिस तर ट्रस्ट मेरो ब्रेक भयो, पुरा दिन वेस्ट भयो।
अनि त्यो त
दाजुभाइ मिलेर आज कत्रो करमकाण्ड मचाउनु सकिन्थ्यो।
टाइम छ त अझै।
बेलुका दिइहाल्थेँ त म स्कुटर तँलाई, म दिन्थेँ क्या।
त्यहाँ दिँदैन त्यसो मलाई थाहा थियो। त्यही भएर मैले छ नि होइन, अर्कै डिल गर्नु पऱ्यो।
अनि खोइ त,
यो चाहिँ म चाहिँ अब नानीको स्कुटी हो नि त, त्यही भएर ठिक छ। अब अलिकति मात्रै मैले टर्चर दिएँ। Thank you भन्नु, Thank you.
thank you thank you.
मैले किनभने यसलाई पार्किङको चिट पनि दिइसकेँ होइन, त्यही पनि यसले खोज्नु सकेको छैन। त्यहाँदेखि मैले हेल्प गरिदिएँ, किनभने यो पार्किङ कति गरिराख्नु, यो यसबाट मुभ अन हुनु पऱ्यो, अरू चिज गर्नु पऱ्यो नि त होइन। मैले पाइहालेँ आफ्नो, अब यसको पनि म दिन्छु है त।
पान पान तिमी जाने ठाउँमा यो होटेल चाहिँ किन जाँदैछौ तिमी? मलाई यो कसरी थाहा भयो तिमीलाई? मलाई धरी थाहा थिएन यो, भौँदै बस्छु म पनि।
यो चाहिँ के, यो ओपन पार्किङ हो नि।
Open parking hotel
कहाँ छ होटेल? त्यो कहाँ छ खै?
त्यहाँ छ होला।
अँ, अन्त स्कुटरको लोकेसन किन भनेको?
त्यो सोध न, सोध आफै। होइन अब होइन त, होइन त भन्यो, होइन त भनिहाल्छ नि।
अनि उसले कसरी थाहा पायो?
आमा कसम खानु पाउँदैन, जोतमै नखाऊ, बससँग तर्छ।
नहाँस तिमीले।
भाइ भाइ भाइ, तिमीले मलाई लोकेसन दिएको होइन, बिर्स्यौ? ल ठिक छ, ठिक छ, म भन्दिनँ तिनीहरूलाई। आफै चाहिँ कसरी थाहा पाउँछ? होइन त, होइन त भनिहाल्छ नि जसले पनि।
ए, यसरी त मलाई त तिमीलाई विश्वास गर्नु गाह्रो हुन्छ त भाइ।
चोरले कहाँ म चोर हो भन्छ त। विश्वास लायकै छैन त्यो भाइ।
500मा बिक्यो भन्दैछ यहाँ।
500मै बिकेको हो। उस्काउनु स्कुटी मसँग छ, स्कुटी पाइसक्यो उनीहरूले देखिसक्यो।